नेपाल घरेलु तथा साना उद्योग महासंघका अनुसार देशभर 3,86,512 वटा साना उद्योग दर्ता भएका छन्, तर हाल 2,64,086 मात्रै सञ्चालनमा छन्। महासंघका अनुसार ती उद्योगमा 3 खर्ब 53 अर्ब लगानी भएको छ। महासंघका अनुसार साना उद्योग मध्ये 20% मात्रै पूर्ण क्षमतामा सञ्चालनमा छन्। विदेशी लगानी आए रुग्ण तथा बन्द उद्योग सञ्चालन गर्न सहज हुने महासंघको ठम्माइ छ। सरकारले कृषि अन्तर्गत कुखुरा पालनमा विदेशी लगानी प्रतिबन्ध लगाउने तयारी गरेको छ। विदेशी लगानी तथा प्रतिबन्ध हस्तान्तरण ऐन 2049 ले कुखुरा पालनसँगै माछा पालन र मौरी पालनमा विदेशी लगानी प्रतिबन्ध लगाएको थियो। तर अब कृषि क्षेत्रमा कुखुरा बाहेक अन्य क्षेत्रमा विदेशी लगानी गर्न सहज हुने भएको हो। कृषकले दुग्ध क्षेत्रमा पनि विदेशी लगानी प्रतिबन्ध लगाउनु पर्ने माग गरेका छन्। दुग्ध क्षेत्रमा विदेशी लगानी आए कृषक मारमा पर्ने कृषकको चिन्ता छ। ग्रामीण पर्यटन, व्यक्तिगत सेवा व्यवसाय, घर जग्गा, सञ्चार माध्यम, शैक्षिक परामर्श लगायत क्षेत्रमा विदेशी लगानी प्रतिबन्ध गर्ने तयारी गरिएको छ। व्यक्तिगत व्यवसाय अन्तर्गत कपाल काट्ने, सिलाइ, ड्राइभिङ जस्ता व्यवसायमा विदेशी लगानी रोक लगाउन लागि हो। यसअघि ब्युटी पार्लरमा विदेशी लगानी प्रतिबन्ध लगाइए पनि अबदेखि खुला गर्ने सरकारको तयारी छ। हतियार उत्पादन गर्ने उद्योग, घर जग्गा खरिद बिक्री व्यवसाय, खुद्रा व्यापार, आन्तरिक कुरियर क्याटरिङ सेवा, मनी चेन्जर, रेमिट्यान्स सेवामा विदेशी लगानी प्रतिबन्ध लगाएको छ। यस्तै पर्यटन अन्तर्गत ट्राभल एजेन्सी, ट्रेकिङ तथा पर्वतारोहण पथ प्रदर्शक, होमस्टे लगायत ग्रामीण पर्यटनका क्षेत्रमा विदेशी लगानी भित्राउन पाइने छैन। लगानी प्रक्रिया सहज नभएका कारण विदेशी लगानी आउन नसकेको भन्दै सरकारले विदेशी लगानी आकर्षित गर्न ऐन संशोधन गर्न लागेको हो। प्रस्तावित विधेयकमा लगानी, सञ्चालन र फिर्ता सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ। सरकारले एकद्वार प्रणालीबाट समेत सेवा दिने योजना ल्याउन लागेको छ। विद्यमान ऐनमा विदेशी लगानीको सीमा तोकिएकाले लगानी आकर्षित हुन सकेको थिएन। जग्गा प्राप्ति, छुट सुविधा र सहुलियत तथा लगानी सुरक्षणको प्रत्याभूति विधेयकले गरेको छ। विधेयक पारित भए विदेशी लगानी बढ्ने र देशमा उद्योग तथा कल कारखाना खुल्ने सरकारको अपेक्षा छ। विधेयकमा विदेशी लगानी ल्याउन र फिर्ता लैजान सक्ने स्पष्ट गरिनुका साथै धितोपत्रमा लगानी गर्न, उद्योग खरिद गरी विदेशी लगानी गर्न, प्रविधि हस्तान्तरण तथा शाखा विस्तार गर्न पुँजी लगानी कोष खडा गरी लगानी गर्न सकिने व्यवस्था छ। विधेयकमा विदेशी लगानीलाई प्रदान गरिने छुट सुविधा र सहुलियतको समेत व्यवस्था गरिएको छ।